नमस्ते सबैजनामा, अनि सबैजनालाई हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु होइन। म चाहिँ एकदमै आरामै नै छु भन्नुपर्छ होइन। आरामै भए पनि होइन, अब बाहिर एकदमै राम्रो होइन, आरामै देखिए तापनि भित्रभित्र त अब त्यही छ होइन। मेरो मैले अस्तिदेखि नै भन्दै आएको छु होइन, मैले हिजो मात्र भिडियो लाउन पाइनँ, त्यसको लागि एकदमै सरी होइन। मैले मेरै बाबाको बारेमा मैले कति भनिसकेँ होइन। अब नयाँ साथीले हेर्दै हुनुहुन्छ भने थाहा छैन होइन, पुरानो साथीहरूले नै हेर्नु हुँदैछ भने सबैजनालाई थाहा भइसकेको छ होइन। नयाँ साथी कतिजना त कति त नयाँ साथी पनि जोडिनुहुन्छ होइन, उहाँहरूलाई फेरि पनि भन्न गइरहेको छु होइन। मेरो बाबा चाहिँ एकदमै अहिले चाहिँ आज चाहिँ मेरो बाबा हस्पिटल बस्नुभएको 18 दिन भइसक्यो होइन। बुवा चाहिँ एकदमै, बाबा चाहिँ मेरो एकदमै आइसियुको आइसियुमै हुनुहुन्छ होइन। अनि त्यसपछि अब के भएको भएको क्या, हाम्रो ओख्राबु परिवारमा के भइरहेछ होइन, अब त्यो त के के दशाले घेरेको छ, के दशा लागेको छ होइन, त्यो त अब यस्तै होला सायद होइन। अनि हाम्रो पाहाडमा चाहिँ हाम्रो बडाबाउ पनि खस्नुभयो, हाम्रो बडाबाउ चाहिँ बित्नुभयो हिजो भर्खरैको कुरा होइन। यता हाम्रो बाबा पनि एकदमै सिरियस हुनुहुन्छ, अनि यता हाम्रो बडाबाउ पनि खस्नुभयो होइन। अब हाम्रो बडाबाउ खस्नुभयो, हाम्रो बडाबाउ खस्दा हामी पनि जानुपर्ने, यतिखेर उहाँ हुनुपर्ने होइन। अब हामी जान पनि सकिरहेको छैनौँ, किनभने हाम्रो बुवा पनि एकदमै सिरियस हुनुहुन्छ होइन, त्यही भएर हामी जान सकेनौँ। अनि र पनि अब हाम्रो तुम्बाको चाहिँ एकदमै हामी चाहिँ अब बडाबाउलाई चाहिँ हामी चाहिँ लिम्बू, हामी लिम्बू भाषाबाट चाहिँ तुम्बा भन्छौँ। हाम्रो तुम्बाले चाहिँ एकदमै स्वर्गमा बास होस् होइन, हाम्रो तुम्बाको चाहिँ आत्माले शान्ति पाउन् होइन। अब के गर्नु, अब यस्तै रहेछ होइन। हाम्रो तुम्बा चाहिँ तर एक्कासी बित्नु भएको अरे होइन, बिरामी सिरामी केही पर्नु भएको थिएन अरे, अलिअलि ज्वरो चाहिँ आइरहेको थियो अरे। अनि त्यसपछि बे थियो अरे, बेमा खानासाना खाएर जानुभएको अरे। अनि त्यतिकै बेलुका सुत्नु भएको थियो अरे होइन। अनि यत्तिकै बित्नु भएछ बेलुका। अब त्यस्तै सुनियो होइन। अब जताततै जताततै एकदमै उयो टेन्सन तनावै बढिरहेछ होइन। उता तुम्बा त्यस्तो हुनुभयो, अब यता हाम्रो बुवा एकदमै सिरियस हुनुहुन्छ होइन। अब हामी त एकदमै नजिकैको क्या, हाम्रो भित्रकै तुम्बा हुनुहुन्छ नि त उहाँ चाहिँ। अनि हामी चाहिँ यतिखेर उहाँ जानुपर्ने, अब उहाँ जानु पनि सकिरहेको छैनौँ होइन। अब यहाँ यस्तो अवस्था भएको कारणले हामी चाहिँ जान सकेनौँ होइन। फेरि पनि हाम्रो तुम्बाको आत्माले चाहिँ शान्ति पाओस् होइन, हाम्रो तुम्बाको चाहिँ स्वर्गमा बास होस् होइन। अब अरू त के नै भन्न गर्न सकिन्छ र होइन, त्यति नै हो। हाम्रो ओख्राबु परिवारलाई चाहिँ एकदमै ठुलै दशा चलिरहेको जस्तो लाग्न थाल्यो अब चाहिँ होइन मलाई। अनि अब यता बुवा सिरियस, अनि आज चाहिँ फेरि हाम्रो बुवाको चाहिँ हिजो चाहिँ हाम्रो त्यहाँनिर उयो के पो त्यो हस्पिटलको ठुलो, अलिक ठुलो के भन्छ म्यानेजर कि के भन्छ, मालिक जस्तै भनौँ न, उहाँसँग चाहिँ कुरा भयो। अनि उहाँले चाहिँ भन्नुभयो फोक्सोको समस्या। हामीलाई डक्टरहरूले कि त अस्ति भन्नु पर्थ्यो क्या होइन, हामी सक्दैनौँ, तिमीहरूले अन्तै ठाउँ लानुपर्छ भनेर कि त अस्ति नै भन्नु पर्थ्यो होइन, अस्ति पनि भनेन। अनि जब मान्छे सिरियस अवस्थामा पुगिसक्नुभयो होइन, अब अन्तिम अवस्थामा पुगेपछि चाहिँ अब फोक्सोको समस्या छ, तिमीहरूले लान सक्छौ, त्यो पनि मनको सन्तोक भन्छ क्या, मनको सन्तोक लानु सक्छौ भन्दै भन्छ क्या। कि त अगाडि नै भन्नु नि होइन, त्यसरी नसक्ने अवस्था थियो भने अगाडि नै भन्नु नि त, यो हस्पिटल लानु, यो हस्पिटल लैजाऊ, हामी सक्दैनौँ भन्नु नि, त्यो पनि छैन बुवाको चाहिँ भन्दै भन्नुभयो। अनि त्यसपछि उहाँहरूले त घरै लानुहोस् भन्नुहुन्छ होइन। अब घर ल्या, त्यो आइसियुमा हुने मान्छे, त्यस्तो सिरियस मान्छेलाई घर ल्याएर चाहिँ हामीले के गर्न सक्छौँ होइन। बुवा त्यसरी तडपिरहेको हामी देख्नै सक्दैनौँ क्या, देख्नै सक्दैनौँ। बुवाको एकदमै हालत बिजोग छ होइन, हात खुट्टा हेऱ्यो त्यस्तै, मान्छे हेऱ्यो त्यस्तै होइन। अब 18-19 दिन सायद नखाएर पनि होला, अब त्यस्तै हुनुभएको छ क्या। बुवालाई भित्र गएर हेर्न सकिँदैन क्या। म त्यही भएर म भित्र पनि 2-3 दिन भयो छिरेको छुइनँ, मम्मी जानु हुँदैछ होइन। त्यस्तो हालतमा देख्दा होइन आफ्नो बुवालाई, अब राम्रो मान्छेलाई, अब राम्रो मान्छे हुनुहुन्थ्यो अब पहिला होइन, अब हट्टाकट्टा मान्छेलाई अब त्यस्तो हालतमा देख्दा होइन एकदमै मन थाम्नै सकिँदैन। त्यही भएर म भित्र पनि छिरेको छुइनँ। अनि आज चाहिँ हिजो चाहिँ हामी त्यो कुरा भयो त्यो हस्पिटलको मालिकसँग। अनि हस्पिटलको मालिकले त घरै लाँदा बेस्ट हुन्छ नानी, तिमीहरूको बाबालाई घर लगेर अब यसो घर परिवारलाई देख्यो भने अलिकति उयो होप हुन्छ कि उसलाई पनि भन्ने कुरा गर्नुभयो त्यहाँनिर। अनि मैले भने यस्तो आइसियुमा भएको मान्छेलाई हामीले घरमा लगेर चाहिँ के गर्नु होइन, अब न दबाई पानी गर्न नै सक्छौँ न हामी के गर्न सक्छौँ त होइन। त्यही भएर मैले चाहिँ अप्सन दिएँ, होइन तपाईँहरूले बा केही यताउता उयो गर्नुभएको छ भने, त्यस्तो शङ्का छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ बा हामी अर्कै ठाउँ लाँदा पो हाम्रो बाबा ठिक हुन्छ कि भनेर हामीले सोध्यौँ। त्यतिखेर चाहिँ भन्नुभयो फोक्सोको समस्या छ, अनि फोक्सोको समस्या भएको कारणले हामी फोक्सोको चाहिँ उपचार गर्न सक्दैनौँ, तिमीहरूले चाहिँ घोपा क्याम्प अनि इटहरी कि त विराट टिचिङ हस्पिटल लान सक्नुहुन्छ भन्दै भन्नुभयो होइन। अनि त्यसपछि हामीले घोपा क्याम्पलाई पनि बुझ्यौँ, घोपा क्याम्पमा चाहिँ आइसियु नै प्याक छ भन्ने कुरा भयो होइन। अनि त्यसपछि हामीले चाहिँ विराटनगर लाने, विराटनगर नोबेल हस्पिटलमा चाहिँ लाने फिक्स भयो। अनि आज चाहिँ हाम्रो बुवा लाँदैछौँ होइन। केही नहोस् हाम्रो बुवालाई चाहिँ होइन, बाटोमा त्यस्तो केही पनि नहोस्, म भगवान्सँग यही प्रार्थना गर्छु होइन। हाम्रो बुवाको चाहिँ एकदमै एकदमै नाजुक नाजुक एकदमै नाजुक अवस्था नै छ होइन। हाम्रो बुवालाई चाहिँ केही पनि नहोस्, यही म चाहिँ एकदमै यो रातिबाट नै मैले एकदमै उयो गरिरहेको छु होइन। हाम्रो बुवालाई चाहिँ केही पनि नहोस्, त्यहाँनिर सकुशल पुर्याउन पाउँ र हाम्रो बुवाको उपचार राम्रो होस् होइन। बुवालाई जति सक्दो चाहिँ राम्रो पारेर होइन हामीले चाहिँ घर फर्काउन पाऊँ, त्यही छ होइन। अब हेर्दै गर्नु होला। अब हेर्दै गर्नुभन्दा पनि म चाहिँ अहिले चाहिँ यति नै भिडियो बनाउनु गइरहेको छु होइन। आज चाहिँ हामी त्यो हस्पिटल पाथिभरा हस्पिटलबाट चाहिँ विराटनगर नोबेल हस्पिटलमा लाँदैछौँ भन्नलाई म यति भन्नलाई मात्र होइन, यति भन्नलाई चाहिँ म आएको छु होइन। अनि जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।